साथीहरू नमस्ते। म आज तपाईँहरूलाई चाहिँ के अरे भन्न लागेको कुरा के भनेपछि तपाईँहरूलाई चाहिँ के अरे यो फाइनेन्सको बारेमा म चाहिँ तपाईँहरूलाई यो सुनाउन लाग्छु होइन। फाइनेन्स आज चाहिँ अलिकति राम्रै तरिकाले बढेको जस्तो चाहिँ तपाईँहरूले हेरिराख्नु भएको छ होला। फाइनेन्सले चाहिँ आज लिड गरिरहेको थियो होइन। फाइनेन्स समथिङ आज बढ्नेमा चाहिँ जस फाइनेन्स नै परिरहेको थियो। यही सन्दर्भमा मैले चाहिँ आज चाहिँ हाम्रो जियुएफएल लिएर आएको छु। जियुएफएलमा के छ भन्नुहुन्छ भने जियुएफएलमा एउटा कुरा चाहिँ तपाईँ हाम्रो के अरे एउटा कुरा जियुएफएलमा के छ भन्नुहुन्छ भने यस्तो टाइपको बनाएर यो कप ह्यान्डल टाइप, कप टाइपको अनि टक्क यतापट्टि ह्यान्डल टाइपको अनि बनाएर चाहिँ टक्क पारेर यसरी अगाडि माथि गएको छ होइन। यो जुन चाहिँ यो ट्रेन्ड लाइन थियो नि, यो जुन चाहिँ 4-5 पटक यही ठाउँमा जहाँ रेसिस्टेन्ट बनाएर बसिरहेको थियो त्यही रेसिस्टेन्ट आज तोडेर माथि गएको छ। अबको हाम्रो यसको टार्गेट भनेको चाहिँ हाम्रो 1421मा टार्गेट देखिएको छ होइन। अब यहाँ सपोर्ट भनेको हाम्रो चाहिँ यो भइहाल्यो, हाम्रो चाहिँ यो सपोर्ट चाहिँ यो 660तिर 60-70तिर सपोर्ट रहेको छ। त्यस्तै चाहिँ यो हाम्रो यसरी टक्क पारेर कप टाइपको बनेर अगाडि गएको छ होइन। त्यस्तै मैले चाहिँ आज तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि यो छ नि, यो हाम्रो चाहिँ बलिन्जर बान्ड्सबाट हेर्दाखेरि चाहिँ यो कस्तो टाइपको देखिरहेछ भनेपछि यहाँनिर EMA 9ले चाहिँ यस्तो टाइपको क्रस गरिरहेछ, बलिन्जर बान्ड्स पनि फुक्दै गएको छ होइन यो जियुएफएलमा। अनि यो चाहिँ तपाईँको चाहिँ जहिले पनि तपाईँले हामीले चाहिँ हेर्दाखेरि EMA 9ले चाहिँ यसरी तलबाट क्रस गरेर माथि जान्छ भने चाहिँ यो हाम्रो यो बलिन्जर ब्यान्ड्सको मिड ब्यान्डलाई क्रस गरेर माथि जान्छ भने यहाँ चाहिँ केही न केही हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अनि त्यही अनुसार चाहिँ यो चाहिँ त्यसरी चाहिँ अगाडि गइरहेको देखिन्छ होइन। अनि आज त्यो पनि तोडेर माथि गएर बलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड्सभन्दा माथि गएको छ होइन। यो अप्पर ब्यान्ड्सभन्दा माथि गएको छ, अप्पर ब्यान्ड्स यसरी फुक्दै जानुपर्ने हुन्छ अब होइन, जान्छ। अर्को कुरा चाहिँ हामीले चाहिँ अब यसलाई बलिन्जर ब्यान्ड्सबाट हेर्दाखेरि त्यस्तो देखिएको छ भने चाहिँ इएमएलाई चाहिँ यहाँनिर मैले भनिहालेँ, इएमएसबाटलाई नै टेकेर सपोर्ट बनाएर माथि गएको हो होइन। अर्को कुरा भनेको चाहिँ यो पाराबोलिक सारको कुरा गर्नुहुन्छ भने पाराबोलिक सारको कुरामा पनि यस्तो टाइपको स्ट्रङ बाई आएर होइन यस्तो टाइपको बनेको छ कि यो यहाँनिर चाहिँ सेल आएको थियो, सेल आएर यहाँ चाहिँ बाई टक्क बाई आएर चाहिँ अब चाहिँ यो मुनिबाट चाहिँ यसरी यहाँबाट चाहिँ यसरी जाँदैन भन्नेमा चाहिँ दुई मत नभए हुन्छ। यसरी माथि भन्दा पनि यो चाहिँ यसरी जान्छ, त्यसपछि यो चाहिँ टक्क यसरी घुमेर जान्छ भन्ने कुरा हो होइन। अर्को कुरा मैले चाहिँ यसमा चाहिँ हेरिरहेको भनेको सुपर 10 हेरेँ होइन। सुपर 10मा पनि हेर्छु, यसले पनि सुपर 10ले पनि स्ट्रङ बाई देखाइरहेछ होइन, स्ट्रङ बाई देखाएर अगाडि बढिरहेको छ। अर्को फन्डामेन्टली हेर्नुहुन्छ भने पनि not bad होइन, समथिङ इपिएस पनि 14-15 कस्तो छ, नेटवर्थ पनि राम्रै छ। अब सबै कुरा राम्रो बनाउँदै गइरहेका छन् फाइनेन्सहरूले होइन। एक दुईवटा फाइनेन्स बाहेक होइन, एक दुईवटा फाइनेन्स बाहेक सबै फाइनेन्सहरू चाहिँ जस चाहिँ स्ट्रङ स्ट्रङ बन्दै गइरहेको देखिन्छ होइन। अर्को कुरा भनेको चाहिँ मैले चाहिँ अहिले एमएसिडीबाट हेर्छु भने चाहिँ एमएसिडीबाट पनि पहिला जहाँनिर यहाँनिर अलिकति खेलेको थियो, अगाडि पनि खेलिरहेको थियो, त्यहीँनिरबाट चाहिँ टच गरेर चाहिँ पुस ब्याक आएर फेरि आफ्नो रेसिस्टेन्ट एरियामा सपोर्ट एरियामा आएर चाहिँ पुनः सपोर्ट पाएर चाहिँ अब यो एमएसिडी पनि टक्क पारेर सिधा गएको छ होइन। एमएसिडी पनि हेर्नुहुन्छ भने केही यसमा चाहिँ दुई मत छैन होइन। यहाँ एमएसिडीको पनि अबको रेसिस्टेन्ट एमएसिडीको पनि यहाँ देखाइरहेछ होइन। त्यस्तै आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईबाट पनि जति ठाउँमा जहाँ खेलिरहेको थियो त्यो रेसिस्टेन्ट आज तोडेर माथि गइसक्यो होइन। आरएसआई आज 69मा छ। पहिला आरएसआई यसको चाहिँ हामीले पहिला पुरानो आरएसआईको हिस्ट्री हेर्दाखेरि यसको 84सम्म पुगेको छ। आरएसआई मात्रै हेरेर हुँदैन है, आरएसआईसँग चाहिँ आरएसआई टपमा गएर पनि टन्नै समय बस्न सक्छ। यसले चाहिँ जहाँबाट यसले चाहिँ त्यो लिएको थियो नि होइन, जहाँबाट यसले रेसिस्टेन्टको त्यो लिएको थियो, के अरे सपोर्ट लिएको थियो, त्यो ठाउँमा टन्नै ठाउँमा चाहिँ रेसिस्टेन्ट छ कि यहाँ के अरे सपोर्ट छ, जहाँबाट सपोर्ट लिएको थियो यहाँ सपोर्ट छ, यहाँनिर सपोर्टै बनाएर गएको थियो, यो रेसिस्टेन्टलाई सपोर्ट बनायो, यो गर्दा टन्नै ठाउँमा चाहिँ रेसिस्टेन्ट सपोर्ट बनाउँदै गएको। आज जुन ठाउँबाट चाहिँ यसले चाहिँ सपोर्ट बनाएर माथि गएको छ त्यो ठाउँ भनेको चाहिँ स्ट्रङ रेसिस्टेन्ट देखिएको छ होइन। अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ एटिआर हेर्नुहुन्छ भने एटिआर पनि एकदम पोजिटिभका साथ अगाडि बढिरहेको छ। एटिआर अनि एटिआरको अनुसार पनि यो 60 अहिले 52मा छ, यो 60सम्म पुग्ने देखेको छ भने अर्को भोल्युम हेर्नुहुन्छ भने जहिले पनि यो भोल्युम लाइन तपाईँले भने यो भोल्युम लाइनभन्दा माथि गयो भने चाहिँ रेड होस् या ग्रिन होस् जे भयो भने एकदमै बढी त्यो आइरहेको छ, अकुमुलेसन एन्ड डिस्ट्रिब्युसन बढी आइरहेको छ भन्ने देखाउँछ होइन। योभन्दा माथि गयो भने त्यस्तै हामीले चाहिँ यो फिबोनाचीबाट हेऱ्यौँ भने फिबोनाचीबाट हेर्दा पनि तपाईँहरूले चाहिँ यो चाहिँ फिबोनाचीबाट हेर्दा पनि हामीले अहिलेसम्मको यो रिसेन्टको हाईलाई हेर्दाखेरि चाहिँ यसले आज चाहिँ यो रेसिस्टेन्ट यो जुन चाहिँ हाम्रो यो थियो नि, यो हाम्रो जुन चाहिँ यहाँसम्म यहाँ वान लेभल वानको उसलाई चाहिँ तोडेर माथि गएको छ। अब 1.68 भनेको चाहिँ हाम्रो पहिलो रेसिस्टेन्ट भनेको 1133, 1133 यस्तै उस्तैमा चाहिँ यो पहिलो रेसिस्टेन्ट देखिएको छ होइन। अब यस्तै फाइनान्स, हामीले फाइनान्स सेक्टर हेर्दाखेरि चाहिँ हामीले फाइनान्स सेक्टर हेर्दाखेरि पनि होइन, इन्डेक्स होइन, फाइनान्स इन्डेक्स हेर्दाखेरि पनि फाइनान्स पनि अहिलेसम्मको चाहिँ अल टाइम हाई बनाएर चाहिँ माथि गइरहेको छ होइन। यहाँनिर चाहिँ यस्तो स्ट्रङ यहाँनिर चाहिँ रेसिस्टेन्ट थियो, त्यहाँनिर जहाँनिर रेसिस्टेन्ट थियो त्यहाँनिर चाहिँ केही समय मजाले खेल्यो अनि त्यहाँबाट चाहिँ अहिले चाहिँ नयाँ अल टाइम हाई बनाएको छ। जहाँ अल टाइम हाई छ त्यहाँ टार्गेट राख्नु भनेको बेकार हो जस्तो लाग्छ मलाई चाहिँ। अल टाइम हाई बनाइसकेपछि टार्गेटको खासै काम हुँदैन होइन। त्यही भएर चाहिँ अब के अरे अल टाइम हाई बनाएपछि यस्तो टाइपको देखिरहेछ, यस्तो टाइपको यस्तो यस्तो यसरी हेर्दाखेरि चाहिँ अब यसको चाहिँ कहाँनिर देखिएको छ भन्नुहुन्छ भने अब यो 4060सम्म चाहिँ मजाले जाने देखिएको छ अहिले चाहिँ यो फाइनेन्स। त्यसपछि यो माथि माथि यो रेसिस्टेन्टहरू आफ्नो ठाउँमा छन् होइन, यसरी बनाएर चाहिँ अगाडि गइरहेको छ होइन। तपाईँहरूले पनि फाइनेन्स यदि किन्ने, फाइनेन्समा तपाईँ छिर्ने सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ बेस्ट वे भनेको चाहिँ अब चाहिँ जियुएफएल हुनसक्छ भन्ने मलाई लाग्छ है। अरू पनि छन् फाइनेन्सहरू, तिन चारवटा फाइनेन्स चाहिँ राम्रो फन्डामेन्टली राम्रो भएका चाहिँ तिन चारवटा फाइनेन्स छन् होइन। तर चाहिँ कहाँ कुन फाइनेन्स किन्ने कसरी किन्ने भन्दा पनि तपाईँहरूले एकचोटि सबै फाइनेन्सहरू यसो क्यालकुलेसन गरेर हेरेर अगाडि जानु होला होइन। अहिलेलाई चाहिँ म यति भन्दै यो चाहिँ भिडियो हेरिदिनु भयो भने तपाईँलाई धन्यवाद है। अर्को कुरा भनेको चाहिँ यो भिडियो हेरिसकेपछि यसो लाइक सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।